नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेपाली राजनीतिका केही पात्र, राजनीतिक प्रवृत्ति र अहिले देखिएका केही घटनाक्रमहरूले भविष्यमा पार्न सक्ने प्रभाव लगायतका विषय केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
Thank you, नमस्ते।
यो नेपाली राजनीतिमा अहिले सरसर्ती हेऱ्यो भने सबै खाले सत्ता समीकरणको त्यो प्रयोग चाहिँ भइसक्यो। सबै समीकरणभन्दा अवस्था उस्तै देखिया हो कि अहिलेसम्म यसो हेऱ्यो भने कुनै सरकारले अलि उत्साह जगाउन सकेका थियो?
होइन, अब पहिला पनि कुनै उत्साह जगाएको थिएन, अहिले पनि कुनै उत्साह जगाएको छैन। पहिला पनि अटरली फेल्ड हो, पूर्ण रूपमा असफल सरकारहरू हो। अहिले पनि करिब करिब सिचुएसन त्यस्तै हो। यसले पनि कुनै सकारात्मक काम गरेको, आशा जगाउने काम गरेको, भ्रष्टाचारलाई न्यूनीकरण गरेको, सुशासनको अलिकति पनि यसो छनक मात्रै दिएको त्यो स्थिति छैन। भन्दाखेरि के हो भने यो खालि परिवर्तन खालि एउटै कुराको भएको छ कि मन्त्रालयमा अनुहारहरू फेरिएका छन्, तर स्थायी सरकार एउटै छ। त्यसको जुन बिचौलिया तन्त्र छ त्यो बिचौलिया हुन त अब उसले के भन्छ, एडमिनिस्ट्रेटिभ लले के भन्छ भने ब्युरोक्रेसीलाई स्थायी सरकार भन्छ। त नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने यो बिचौलियाहरू चाहिँ स्थायी सरकार हुन्। मन्त्री फेरिन्छ, प्रधानमन्त्री फेरिन्छ, तर बिचौलिया चाहिँ यथावत रहन्छ। त स्थायी सरकार चाहिँ उही नै छ। डिप स्टेट पनि त्यसलाई भन्न सकिन्छ, जसमा अब डिप स्टेटमा त धेरै एलिमेन्टहरू हुन्छन्, तर त्यो चाहिँ एउटै छ, बिचौलिया एउटै छ, अनुहार फेरिन्छ।
त्यसो भन्ने हो भने अहिले ओली नेतृत्वको सरकार र विगतका सरकारहरूमा समानता र भिन्नता चाहिँ के हुन्?
समानता होइन, समानता त अब दुइटैमा इक्वल लेभल अफ करप्सन छ। बरु ओलीजीकै पालामा करप्सनको मात्रा अत्यधिक भयो होला। भिन्नता चाहिँ के हो भने भिन्नता त खासै केही भिन्नता त्यस्तो म देख्दिनँ। अब अलिअलि घटनाक्रमको यताउता भिन्नता भए पनि तर तात्विक रूपमा भिन्नताको कुरा गर्दाखेरि एउटा चाहिँ तात्विक रूपमा मेटेरियल डिफ्रेन्स चाहिँ केही पनि देखिँदैन। अनुहारहरू फरक छन्, गठबन्धनको त्यसका कोलिसन पार्टनरहरू फरक छन्, तर पात्र र प्रवृत्ति उस्तै उस्तै छ। जनतालाई कुनै एउटा चेन्जको अनुभूति गराउन सक्ने खालको चाहिँ कुनै कदम चाहिँ चालेको देखिँदैन।
त्यही त आम मान्छेहरू सधैँ जसो गुनासो गर्छन्। अब राजनीतिले आफ्नो परिकल्पना अनुसार चाहिँ समाज निर्माण गर्छ पनि भन्छन् क्या, अनि दक्ष राजनीतिले चाहिँ यो नेतृत्वका लागि यो समाजको भूमिका हुन्छ पनि भन्छन् क्या। हाम्रो राजनीति र समाजको त्यो सम्बन्ध चाहिँ कस्तो छ उसो भए?
अब एउटा के छ भने डेमोक्रेटिक स्टेटको र एउटा अथोरिटेरियन स्टेटको, अथोरिटेरियन या यो चाहिँ अलमोस्ट नन फङ्सनिङ स्टेटको फरक चाहिँ के हुन्छ भने एउटा डेमोक्रेटिक स्टेटमा सोसाइटीले स्टेटलाई गाइड गर्छ, अर्थात् समाजका जुन आकाङ्क्षाहरू हुन्छन्, जुन त्यसका इच्छाहरू हुन्छन्, त्यसको चाहनाहरू हुन्छन्, त्यसलाई चाहिँ स्टेटले त्यसबाट एउटा चाहिँ मार्गदर्शन चाहिँ प्राप्त गर्छ। तर हाम्रो यस किसिमको नन फङ्सनिङ स्टेट भनेको चाहिँ के हो भने सोसाइटीलाई डिभाइड गर र स्टेट एजेन्टहरू नै पावरफुल हुन्छन् त्यहाँ। त्यस कारण सोसाइटीले स्टेटलाई गाइड गर्न सकेको छैन।
भनेको अहिले जे देखिया छ यसमा चाहिँ जसरी आम मान्छेहरू गुनासो गर्छन् त्यसमा आम नागरिकको भूमिका पनि उत्तिकै छ।
आम नागरिकको यस्तो छ, आम नागरिकले एउटा आफ्नो भूमिका चाहिँ एसर्ट गर्न सकेको देखिँदैन। एउटा हाम्रो क्रिटिकल मास हामी कहाँ छैन। हामी कहाँ चाहिँ के हो भने सिटिजन अहिले पनि हामी जति नै लोकतन्त्रको कुरो गरे पनि हामी अहिले पनि प्रजाकै लेभलमा छौँ, सब्जेक्टको लेभलमा छौँ, नागरिक भइसकेका छैनौँ, नागरिकमा रूपान्तरण भइसकेको छैन। नागरिक भनेको चाहिँ के छ भने एउटा राइट होल्डर हुन्छ, उसमा क्रिटिकल एउटा थिङ्किङ हुन्छ, उसले स्टेटलाई एकाउन्टेबल बनाउन सक्छ, उसलाई एउटा मार्गनिर्देशन गर्न सक्छ। र तर के छ भने सब्जेक्टले चाहिँ के छ भने त्यो एउटा उसँग एउटा निष्क्रिय चाहनाहरू हुन्छन्, विश लिस्ट हुन्छ, ऊ चाहिँ सरकारको चाहिँ परामुखापेक्षी हुन्छ, आफ्नो रोल एसर्ट गर्न सक्दैन, स्टेटलाई उसले कुनै इम्प्याक्ट पार्न सक्दैन। र एउटा चाहिँ के छ भने राज्यले जता सरकारले जता डोरायो त्यतै डोरिन्छ र उसँग ऊ चाहिँ एक्टर हुँदैन। एउटा चाहिँ डेमोक्रेटिक स्टेटमा चाहिँ सिटिजन चाहिँ के छ भने सिटिजन सेन्ट्रिक प्रणाली हो, मेजर एक्टर भनेको चाहिँ नागरिक आफै हो। तर अहिले चाहिँ के हो भने यो हामीले नागरिकहरू अहिले नागरिक भइसकेको छैन, अहिले पनि प्रजा नै छौँ हामी, अहिले पनि हामी सब्जेक्ट नै छौँ।
त्यही त अघि
हामी अहिले चाहिँ मेजर एक्टर स्टेटमा हामी हुन सकेका छैनौँ।
त्यो तपाईँले अघि भने जस्तै तात्विक रूपमा अहिलेको सरकार र विगतका सरकारहरू भिन्न छैन भनिरहँदा आम मान्छेहरू जसरी असन्तुष्टि व्यक्त गर्छन् नि, अहिले ओलीसँग खास गरी यो प्रतिपक्ष मात्रै होइन, कङ्ग्रेसकै नेताहरू पनि सन्तुष्ट भएको जस्तो देखिँदैन। अब यो समीकरण भन्दा चाहिँ राजनीतिक स्थायित्व, सुशासन, संविधान संशोधन लगायतका विषयहरू उठान गरेर बनाएको थियो। 84सम्मै जान्छ भनेको समीकरणको धरातल चाहिँ अहिले कमजोर भइसक्यो हो उसो भए।
अनि 84सम्म त मलाई लाग्दैन कि यो जान्छ। र अब एउटा पब्लिक एउटा चाहिँ कन्जम्सनको लागि केही नाराहरू अगाडि सारियो, सुशासनको कुरा गरियो, संविधान संशोधनको समेत कुरा गरियो, तर अब त्यो कुनै अहिले त्यो एजेन्डामै छैन, त्यो अहिले डिस्कोर्समै छैन, अहिले त्यो छलफलमै छैन, बहसमै छैन। र अब यो सबै खालि के भइदियो भने एउटा पब्लिक कन्जम्सनको लागि नेताहरूले बोल्ने र त्यसको त्यो चाहिँ कुनै उनीहरूको आफ्नो चाहिँ त्यो घाँटीभन्दा तल छिर्दैन, उनीहरूले त्यसलाई आत्मसात गरेको हुँदैन, खालि पब्लिक एउटा उसका लागि मात्रै बोल्दछन्।
त्यही तपाईँले भने जस्तै 84सम्म जाँदैन भन्दै गर्दा सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसकै असन्तुष्टि देखिन्छ क्या अहिले समीकरणमा।
अब एउटा कुरा के छ भने अनि
यो बढ्दै जाँदा कङ्ग्रेसले त्यो विकल्प खोज्न थाले हो अहिले।
अब यस्तो छ, हुन त कांग्रेस पनि एउटा मेजर चाहिँ एउटा चाहिँ कोलिसन पार्टनर हो, तर नेपाली कांग्रेस आफै चाहिँ दिशाहीन छ। नेपाली कांग्रेसको चाहिँ जुन मेन स्ट्रिम, नेपाली कांग्रेसको जुन मेन स्ट्रिम हो, उसले चाहिँ यो सरकारले कहीँ कतै ओन गरेको देखिँदैन, उसले आफ्नो कहीँ स्वामित्व फिल गर्दैन। नेपाली कांग्रेसको नेतृत्व पनि के छ भने 5-7 जना मान्छे छन् जो जहिले पनि सत्ताको हालीमुहालीमा रहन्छन्, तिनीहरूलाई व्यवस्थापन गर्नको लागि, किनभने यो सरकारहरूको समीकरण बदलिरहन्छ। कुरो यति मात्रै हो, कुनै चाहिँ ट्रान्सफर्मेटिभ एजेन्डा छैन।
त्यो मैले अलिकति जान्न खोजेँ, जस्तो राजनीतिक संयन्त्रमै बसेका नेपाली कङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाइरहेछन्, अरू अरू नेताहरूको पनि त्यही गरी असन्तुष्टि आइरहेछ।
कांग्रेसको जुन चाहिँ
कङ्ग्रेसले कदम चाल्यो भने सघाउन तयार छौँ भन्दैछन् प्रतिपक्षमा बसेका प्रचण्ड लगायतहरू। त्यसो हुँदा यो फेरि चाहिँ यो समीकरण चाहिँ तलमाथि हुन थाल्यो हो।
होइन, यो समीकरण को यो आयु लामो छैन, यो के छ भने कुनै पनि बेला भत्किन सक्छ। खालि अलिकति देउवाजीलाई ठुलो आशा के हो भने अब अर्को समीकरण हुँदा के हो कसो हो, तर अहिले उहाँलाई के लाग्दैछ भने ओलीजीले उहाँलाई प्रधानमन्त्रीत्वको लागि छोडिदिनुहुन्छ, तर त्यो समय आउन पनि बाँकी छ। त्यो समय आउँदाखेरि बागमतीमा धेरै पानी बगिसक्नेछ। त्यस कारण के छ भने अहिले एउटा के देखिन्छ भने जो मन्त्री छन् ती चाहिँ
त्यही त देउबा बाहेक चाहिँ अरू सन्तुष्ट देखिँदैनन्। देउबाकै टेकोले कति समय धान्ला भनेर जान्न खोजेँ।
होइन देउबा अब यस्तो छ, जे भए पनि अब जुन डिसिसन मेकिङ हो, अब अहिले जसले जति जे कुरा गरे पनि उनकै चल्छ। सरकार कायम राख्ने, ढाल्ने, भत्काउने यो कुरामा चाहिँ अहिले उनको एकल निर्णय नैले हुन्छ। महामन्त्रीदेखि लगायत सारा कुराहरूले बोले पनि उनीहरूको त्यो चाहिँ त्यो निर्णायकत्व चाहिँ हासिल गर्न सकेका छैनन्। नेपाली कांग्रेसको अरू चाहिँ फिगरहरूले त्यो निर्णायकत्व चाहिँ हासिल गरिसकेको छैनन्। त्यस कारण के हो भने उनीहरूले बोलेको कुरोहरूले धेरै चाहिँ अर्थ राख्दैन। त अहिले चाहिँ के छ भने देउवाजीमाथि पनि धेरै ठुलो दबाब छ, किनभने वास्तवमा साँच्चीकै भन्यो भने यो अहिलेको कोलिसनले यसको जुन पुवर फङ्सनिङ छ त्यो चाहिँ कांग्रेसको लागि चाहिँ ठुलो लाइबिलिटी भइसकेको छ। कांग्रेसले चाहिँ आफ्नो भोट चाहिँ लुज गर्दैछ, भोट ब्याङ्क लुज गर्दैछ, समर्थन गुमाउँदैछ, जनतामा चरम असन्तुष्टि र निराशा छ। कांग्रेसले यसबाट धेरै फाइदा केही पनि लिन पाएको छैन। 5-7 जना मान्छेको व्यवस्थापन भएको छ, त्यति हो। तर ती व्यवस्थापन भएका मान्छेले कुनै नेपाली कांग्रेसको सङ्गठन विस्तारमा, नेपाली कांग्रेसको भोट बढाउने कुरामा, नेपाली कांग्रेसको पोलिटिकल क्यापिटल बढाउने कुरामा उनीहरूले कुनै पनि भूमिका खेल्न सकेको छैन। बिल्कुल चाहिँ के छ भने यो शक्तिहीन व्यक्तिहरू, प्रभावहीन व्यक्तिहरू छन् देशमा।
मैले त्यही भएरै जान्न खोजेँ। अहिले पनि त्यो सरकार गभर्नरको नियुक्तिमा चाहिँ नि एक महिनादेखि बन्धक बनेको छ।
हो,
यही नियुक्तिको विषय नै सरकार परिवर्तनको कारण बन्छ कि भन्ने आशंका गर्छन् क्या बाहिर चाहिँ।
अब त्यो हुन पनि सक्छ, यो नभए अर्को कारणले गर्छ, तर असन्तुष्टि डिफ्रेन्सेसहरू छ। ओलीजीको फेरि कस्तो छ भने ओलीजीको नेचर नै के छ भने उनी जतिसुकै कोलिसन बनाए पनि उनको चाहिँ जुन कार्यशैली छ त्यो चाहिँ डेमोक्रेटिक छैन। त्यो चाहिँ उनी चाहिँ फेरि चालबाज मान्छे छन्, उनले चाहिँ उनको जुन रोल जुन प्ले उनले गर्दछन्, आफ्नै एमालेका मान्छेहरूलाई पनि त्यो डिसिजन मेकिङ प्रोसेसमा उनीहरूको केही पनि रोल हुन दिँदैन। त्यसकारण उनको कार्यशैली एकदमै अथोरिटेरियन छ। त्यसकारण अब गभर्नरको कुरामा चाहिँ के छ भने एउटा चाहिँ लिप सर्भिस उनले दिएका छन्, देउवाजी तपाईँले भने जस्तै हुन्छ। त हिजो चाहिँ ऊ थियो, बिहिबारसम्म भनेको थियो, खै त्यो पनि केही भएन। अब अहिले यो तत्काल के हो कसो हो, अब गभर्नर भनेको पनि एउटा भाइटल पोजिसन हो, खास गरेर इन्टायर चाहिँ अर्थतन्त्रको लागि, ब्याङ्किङ सिस्टमको लागि। र अब यो कारणले पनि, तर एउटै कुरा के छ भने यसको कोलिसनको एउटा टिक्ने एउटा कारण के छ भने अब अर्को कोलिसनको चाहिँ पिक्चर क्लियर भइसकेको छैन, त्यो पनि एउटा कुरा छ। र अहिले पनि देउवाजीको चाहिँ के छ भने जुन मोह छ कि मलाई चाहिँ प्रधानमन्त्री म बन्छु, मलाई बनाउँछन्, त्यस कारण ओलीजीले उनलाई बिचबिचमा के भन्छन् भने अब यति दिन मेरो बाँकी छ, अब म यति दिनमा म छोड्दैछु।
त्यही त यो अझ
त्यो सिर्फ खालि के छ भने देउवाजीलाई न्युट्रलाइज गर्नलाई बोलिएको कुरा हो। जब चाहिँ त्यो अवधि पुरा हुन थाल्छ अनि उहाँले पैतला चेन्ज गर्नुहुन्छ ओलीजीले, त्यो कुरा निश्चित छ।
बीजेपी,
ओलीजीले चाहिँ त्यो कुर्सी नै भाँचिदिन्छु भन्ने खालको मान्छे हुन्, उनले त्यो स्पेस देलान् जस्तो मलाई लाग्दैन।
त्यही त बीजेपी नेता विजय चौथाईवाले आएर पनि भेटेका सबैजसो नेताहरूलाई त्यही गठबन्धनको मनस्थिति बुझ्न खोजेका हुन् कि भन्ने आशंका गर्छन्, जे चलिरहेछ नेपाली राजनीतिमा।
हो, त्यो त त्यही नै हो। र फेरि हाम्रो के छ भने अब विजय चौथाईवाला त्यत्रो ठुलो सिग्निफिकेन्ट मान्छे होइन अब, तर नेपालमा आउँदाखेरि उसले धेरै ठुलो माइलेज पाउँदो रहेछ, सबै भेट्न जाँदो रहेछन्। त्यो त एउटा पार्टीको विदेश मामिलाको एउटा सेलको एउटा चाहिँ संयोजक मात्रै हो। उसले कुनै त्यत्रो ठुलो पोलिटिकल इम्प्याक्ट चाहिँ त्यहाँ राख्छ जस्तो मलाई लाग्दैन। मोदीसँगै पनि उसको के भेट हुन्छ हुँदैन, कुनै त्यो सत्ता निर्माणमा साउथ ब्लकको पोलिसी फर्मुलेसनमा मलाई लाग्दैन उसको कुनै रोल हुन्छ। उनलाई नेपालको प्रधानमन्त्रीको नाम समेत थाहा छैन। अब उनले कति नेपालको पोलिटिक्स बुझे, कति बुझ्न सक्छन्, कति उनले गएर ब्रिफ गर्न सक्छन्, उनको ब्रिफ दिल्लीमै कति सुनवाई हुन्छ हुँदैन। तर हाम्रो चाहिँ के छ भने मान्छेहरूको मानसिकता के छ भने दिल्लीको एउटा क्लर्क आए पनि त्यो उनीहरूको लागि ठुलो मान्छे हुन्छ, त्यो मानसिकतामा छौँ हामी। त्यस कारण मलाई लाग्छ अब चौथाइवालाहरूको त्यत्रो कुनै धेरै ठुलो क्लाउड चाहिँ इन्डिया बीजेपीको पोलिटिक्समा छ जस्तो मलाई लाग्दैन। त्यस्तो कतिवटा प्रकोष्ठ छ, कतिवटा सेलहरू छ बीजेपीको, त्यसको एउटा उसको हुन्। त्यसमा पनि के छ भने त्यो प्रकोष्ठले, त्यो सेलले इन्डियाको फरेन पोलिसी निर्माणमा या बीजेपीको फरेन पोलिसी निर्माणमा त्यो कुनै धेरै ठुलो निर्णायक भूमिका खेल्छ जस्तो मलाई लाग्दैन।
अब यता प्रचण्ड पनि
या नेपाल पोलिसी फर्मुलेसनमा पनि चौथाइवालाको निर्णायक भूमिका हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यता प्रतिपक्षी दलका नेता, प्रमुख प्रतिपक्षी दलका प्रचण्ड पनि यो कङ्ग्रेस नयाँ गठबन्धन बनाउन तयार भए हामी निशर्त समर्थन गर्छौँ पनि भनिरहेछन्। अनि यो जादु चलाउन खोजे चाहिँ चल्छ, तर हामी जनता केन्द्रित छौँ पनि भनिरहेछन्। खास माओवादी 84सम्म जनतामाझ नै केन्द्रित हुने मनस्थितिमा देखिएको हो अथवा चाहिँ त्यो जादु नचलेर?
होइन, यो प्रचण्डजी एउटा धूर्त खेलाडी हुन्। उनी सत्ता बिना उनी बाँच्न सक्दैनन्, उनको छटपटी हुन थाल्छ। उनी चाहिँ कुनै पनि शर्तमा उनी चाहिँ पावरमा आउन चाहन्छन्। उनको लागि कुनै पनि ह्युमिलेसन, पावरको लागि उनी कुनै पनि ह्युमिलेसन, कुनै पनि कम्प्रोमाइज गर्न सक्छन्। त्यसकारण प्रचण्डजी चाहिँ 84सम्म पर्खिने, म अपोजिसनको प्रभावकारी म भूमिका खेल्छु भन्ने त्यो चाहिँ उनको मनस्थिति छ जस्तो मलाई लाग्दैन। अब यो चाहिँ के छ भने अवसरको खोजमा चाखे थापेर बसिरहेका हुन्छन्, कहाँ के हुन्छ त्यसबाट फाइदा भइहाल्छ कि, फेरि मै प्रधानमन्त्री भइहाल्छु कि भन्ने एउटा चाहिँ दाउपेचमा छन्।
त्यो अहिले उनमा बढेको त्यो सत्ता मोह भने यो समीकरणमा जे खटपट देखिरहेछ त्यही भएर बढे मात्रै हो।
अब त्यो सम्भव अब यहाँ फेरि के हो भने यो अब नेपालमा एउटा अपर्च्युनिजमको पोलिटिक्स हाबी छ। त्यसकारण एउटालाई चेन्ज गरेर अर्को, अर्कोलाई चेन्ज गरेर अर्को, यो गोलचक्कर भइरहन्छ। अब it's very unpredictable. अब प्रचण्डजी प्राइम मिनिस्टर फेरि भइहाल्छन् जस्तो मलाई चाहिँ लाग्दैन, तर उनको चाहिँ त्यो दाउपेच त्यो छ, उनी त्यो आशा लगाएर बसेको छन्। तर अहिलेको यो पोलिटिक्स चाहिँ बडो भोलाटाइल छ, तरल छ, अब कुनै सेप लिइसकेको छैन। अब यो गठबन्धन रहन्छ रहँदैन, रह्यो भने कस्तो रूपमा रहन्छ, यो चेन्ज भएर अर्को अल्टरनेटिभ के बन्छ, सबै कुरा भविष्यको गर्भमा छ। यो कुनै सेप लिइसकेको स्थिति छैन, तरलता अत्यधिक छ, भोलाटाइल छ नेपालको अहिलेको पोलिटिक्स। त्यसकारण अहिले यही नै हुन्छ भन्न सकिने स्थिति छैन।
त्यही त यता यो अहिले नेपाली कांग्रेसको भनौँ न सबैजसो नेताहरूले अलि असन्तुष्टि व्यक्त गरिरहँदा पनि देउबाले चाहिँ राम्रै साथ दिइरह जस्तो देखिन्छ ओली सरकारलाई।
र त्यसमा पनि अब
यो भने चाहिँ आफ्नो पालो नआउला कि भन्ने चिन्ता अथवा आफ्नो पालोको चिन्ता मात्र हो कि अन्य राजनीतिक कारणहरू पनि छन्?
होइन, त्यो एक्ज्याक्टली सेम हो। अहिले चाहिँ के छ भने नेपाली कांग्रेसको ऱ्याङ्क एन्ड फाइलमा धेरै ठुलो रेजेन्टमेन्ट छ। अहिलेको सरकार, यसको पर्फर्मेन्स, इभेन एमालेसँग जुन गठबन्धन भयो त्यसको कुरालाई लिएर पनि धेरै ठुलो असन्तुष्टि छ। अहिले सरकारको जुन पुवर पर्फर्मेन्स छ त्यसको लागि पनि ठुलो असन्तुष्टि छ। तर देउबाजीलाई के लाग्छ भने कि अब प्राइम मिनिस्टर त मेरो पालो आउँदैछ र ओलीजी पनि के छ भने यो कोलिसनको चाहिँ अन्तिम दिनसम्म यसबाट लिने फाइदा चाहिँ उनी लिन्छन्। र म चाहिँ विश्वस्त छैन कि यिनले चाहिँ सजिलै आफ्नो ल देउवाजी अब मेरो टर्म मैले पुरा गरेँ, अब तपाईँको टर्म भनेर त्यो चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। म यदि म चाहिँ गलत पनि हुन सक्छु, तर मेरो जुन पर्सेप्सन छ, मेरो जुन बुझाइ छ, जुन जसरी मैले नेपालको पोलिटिक्सलाई बुझेको छु, ओलीजीको चरित्रलाई बुझेको छु, त्यो ओलीजीको चाहिँ चरित्रसँग मेलै खाँदैन, त्यो मलाई लाग्दैन, त्यो चाहिँ हुनेवाला छैन।
भनेको ओलीले देउबालाई सत्ता हस्तान्तरण चाहिँ गर्दैनन्।
तर तर देउवाजी एक किसिमको सोझो मान्छे पनि हो, धेरै अब मान्छेले भन्छन् धेरै ठुलो खेलाडी पनि हो।
यो देउबाले
तर मैले देउवाजीसँग जति सङ्गत गरेको छु, एक हिसाबले उनी धेरै कुरामा त्यति स्ट्राटेजिक छन् जस्तो मलाई लाग्दैन। उनलाई कसैको कुरो पनि तुरुन्तै पत्याइहाल्ने खालको पनि छ। त्यस कारण उनलाई लाग्छ कि ओलीजीको एउटा बेसिक रूपमा उनको अनेस्टीमा देउवाजीलाई कहीँ न कतै विश्वास चाहिँ छ। अब यो मेटेरियलाइज हुन्छ हुँदैन के हुन्छ, तर त्यस कारणले पनि अहिले एमालेको सबै ज्यादतीलाई चाहिँ के छ भने उहाँले टोलरेट गरिरहनु भएको छ।
त्यो टलरेट गर्नुमा चाहिँ जस्तो जस्तो
सबै जसो अहिलेको चाहिँ साँच्चीकै भन्यो भने कांग्रेसको लागि त धेरै ठुलो ड्यामेजिङ छ नि यो सरकार, यसको जुन फङ्सनिङ छ कांग्रेसले कुनै पनि बेनिफिट छैन, उल्टै कांग्रेस चाहिँ अनपपुलर हुँदै गएको छ।
त्यही त त्यसो हुँदा चाहिँ 84 अघि नै समीकरण भत्कियो भने जस्तो कम्युनिस्टहरू मिल्ने र त्यसले 84को निर्वाचनमा प्रभाव पार्छ भन्ने पनि लाग्यो हो कि नेपाली कांग्रेसलाई, त्यसो भएर देउबाले साथ दिइरह हुन् कि?
हो। अब होइन, कम्युनिस्टहरूको अब कम्युनिजम भन्ने कुरा त हराइसक्यो।
जस्तो विगतमा पनि एउटाको साथ छोड्दा दुईटा कम्युनिस्ट दलहरू सँगसँगै आएपछि त्यसले निर्वाचनमा नेपाली कांग्रेसलाई असर गरेको थियो क्यार?
होइन, त्यो हो, होइन, त्यतातिरको त्यति ठुलो स्ट्राटेजिक सोच छैन। त्यति चाहिँ कम्युनिस्टहरू मिल्छन् र अरू फोर्सेसहरू मिल्छन्,
अहिले पनि कम्युनिस्ट एकताको कुरा त गरिरहेछन् क्यार कम्युनिस्ट नेताहरू।
यिनीहरूको पोलराइजेसन होला र हामीलाई इलेक्टोरल लस होला भन्ने सम्मको सोच मलाई लाग्छ नेपाली कांग्रेसमा कसैसँग छैन। सबैले के छ भने नेपाली पोलिटिक्समा पनि र त्यसमा पनि नेपाली कांग्रेसमा तत्कालीनतावाद हावी छ। इमिडिएट के बेनिफिट हुन्छ या हुँदैन। त ओली देउवाजीको एक अहिलेको वान पोइन्ट एजेन्डा के छ भने म अहिले प्राइम मिनिस्टर बन्छु कि भन्दिनँ। ओलीजीले एउटा चाहिँ पिसफुल ट्रान्सफर अफ पावर हुन्छ कि हुँदैन र बिना कुनै लडाकु, बिना कुनै हिकअप।
अहिले पनि कम्युनिस्ट एकताको कुरा गर्छन् क्यार कम्युनिस्टहरू चाहिँ।
अब कम्युनिस्ट एकताको अब हुन त यो सिद्धान्तहीनहरूको एकता हो, कम्युनिस्ट भन्ने त केही पनि छैन। इलेक्टोरल गेनको लागि हरेक किसिमको अपर्च्युनिस्टिक एलायन्सहरू हुनसक्छ। यद्यपि एमाले र जस
जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ओलीको विकल्पमा अगाडि सारेर चाहिँ नेतृत्वमा अगाडि सार्यो भने त्यो सम्भावना हुने देख्नेहरू पनि छन्।
अब मलाई के लाग्छ भने यो अर्को डिजास्टर हो। पहिलो कुरा महामहिम विद्या भण्डारीज्यूले एउटा के बुझ्नु जरुरी छ भने उहाँ राष्ट्रपति भइसक्नु भएको व्यक्ति हो। अब फेरि चाहिँ त्यो राजनीतिमा आउनु त्योभन्दा सानो, उहाँ त राष्ट्रकै नेता भइसकेको व्यक्ति, अभिभावक भइसकेको व्यक्ति, अब फेरि पार्टीको अध्यक्ष हुने, फेरि चाहिँ के छ भने मन्त्री हुन जाने, प्रधानमन्त्री हुन जाने भनेपछि त्यो गम्भीर रूपमा चाहिँ आपत्तिजनक छ, त्यो अशोभनीय छ। त्यो that will be the disaster for recipe, त्यो चाहिँ खतरनाक कुरा हो। तर अब नेपालको पोलिटिक्समा भन्न सकिँदैन, त्यो हुन्छ होला।
उपराष्ट्रपति फर्किसक्नुभयो,
र अहिले उपराष्ट्रपतिजी गइसक्नुभयो, त्यहाँ सबै असम्भव कुराहरू, सबै अशोभनीय कामहरू हुन सक्छन्। अब त्यो भयो भने त्यो चाहिँ एउटा फेस सेभिङ फर्मुला मात्रै हो। त्यो चाहिँ
त्यो ओली विस्थापन हुने अनि त्यसरी कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना छ कि छैन?
होइन, तर पनि के छ भने त्यो अनइजी पार्टनरसिप हुन्छ।
त्यो I don't think कि it will continue. आखिर जुन फ्याक्टरले हिजो आखिर प्रचण्ड इलेक्टोरल एलायन्स को कुरो मात्रै छैन, यहाँ त पार्टी मर्ज भएको थियो नि त, एमाले र माओवादी मर्ज भएको थियो, एउटै पार्टी भएको थियो। त खै त ओलीजीले निकाल बाहर गर्नुभयो प्रचण्डलाई, झिँगा जस्तो फ्याँकिनु भयो, उहाँको आफ्नै पार्टीको चाहिँ सिनियर मान्छेहरू त्यसभित्र अट्न सकेनन्। त्यस कारण मलाई लाग्दैन कि यो कम्युनिस्ट अहिले एकता भएर फेरि कम्युनिस्टको के एकता नि, के कम्युनिस्ट कहाँ छ हैन? कम्युनिजमको कुरो तन्तु त केही पनि छैन, कुनै आइडियोलोजिकल कुरा हेर्नुहोस्, राजनीतिमा दुईटा कुरा हुन्छ जसले जोड्छ, एउटा आइडियलिजम, अर्को चाहिँ इन्ट्रेस्ट। त आइडियलिजमको कुरो छैन, अब चाहिँ सिद्धान्त भन्ने कम्युनिजम कहीँ पनि छैन, सबै पोलेर बेचेर खाइसके, त्यहाँ कुनै सर्वहाराको कुरो छैन, कुनै गरिब दुखीको कुरो छैन। आज चाहिँ उहाँको अर्बौँ रुपियाँ चाहिँ धन सङ्ग्रह गर्नुभएको छ, प्रचण्डजीहरू लिएर ओलीजीहरू सारा अर्बौँ रुपियाँको धन उहाँहरूको एउटा चाहिँ इमिडिएट चाहना धन सङ्ग्रह गर्ने, सत्तामा जाने र धन सञ्चय गर्ने, त्यो बाहेक केही पनि छैन। त्यस कारण के छ भने अब एउटा कम्युनिस्टको नाम त्यो भजाएर खाइरहने कुरो मात्रै हो। त्यस कारण यो अपर्च्युनिस्टिक कुरो छ र यसले कुनै नेपालको पोलिटिक्समा कुनै थायी समाधान पनि दिँदैन, केही पनि दिँदैन।
अब यही बेलामा मान्छेहरूको त्यो निराशा, दलहरूको अकर्मण्यता, यसले त्यो व्यवस्थामाथि सङ्कट आउँछ कि भन्छन् कति बेला। त्यो बेला बेलामा प्रधानमन्त्री भइसकेका शीर्ष नेताहरूबाट पनि त्यो खालको अभिव्यक्ति आउँछ। अनि यता व्यथिति देखाएर चाहिँ अहिले राजावादीहरू अलिक बढी उत्साही देखिन्छन्। यसले के प्रभाव पार्छ नेपाली राजनीतिमा?
होइन, एउटा कुरा के छ भने यो व्यथिति छ, सङ्कट गहिरिँदैछ, कुशासन छ, भ्रष्टाचार छ, यो यथार्थ हो। तर एउटा मैले पहिले पनि भन्ने गरेको छु कि remedy should not be worse than disease. त्यो रोग छ तर रोगभन्दा त्यो रोगको उपचार चाहिँ झन् बढी खतरनाक हुनु हुँदैन। अहिले राजा ल्याउने, यो संविधान मास्ने, यो जुन कुरो हो त्यो रोगको उपचार रोगभन्दा पनि बढी खतरनाक हो। मलाई लाग्छ नेपालको राजनीतिमा त्यसको कुनै सान्दर्भिकता छैन।
तर अब त्यो राज संस्था पुनर्स्थापनाका लागि भन्दै त्यो गठन भएको समितिले जेठ 15बाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ क्यारे।
त्यो चाहिँ एउटा एकछिनको अब त्यो मलाई लाग्दैन कि यहाँ चाहिँ के छ भने मास पार्टिसिपेसन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले कुनै केही मान्छेहरू छन् जो अवसर हिजो हालीमुहाली थियो, अवसर पाएका थिए, अहिले अब यो चाहिँ नयाँ प्रणालीमा उनीहरू मिसफिट भए, उनीहरू किनारीकृत गरिए, मार्जिनलाइज भयो, रोल छैन। अब ती मान्छेहरू एउटा नोस्टाल्जियामा छन्, पुरानो दिन फर्किहाल्छ कि भनेर, त त्यो हुनेवाला छैन। जनताको असन्तुष्टि भनेको होइन, जनताको असन्तुष्टि भनेको यो कुशासन र भ्रष्टाचारका प्रति हो, यो नेताका प्रति हो, तर यो होल यो डेमोक्रेसीका प्रति होइन।
तर यसो हेऱ्यो भने नि, जस्तो
डेमोक्रेसी एउटा पावरफुल प्रणाली किन हुन्छ भने यसले पिपुलको राइट्सलाई इन्स्योर गर्छ र डेमोक्रेसी मात्रै एउटा प्रणाली हो जसमा आफूसँग असहमत हुनेलाई पनि एउटा स्पेस दिन्छ। त उनीहरूले यसरी स्पेस पाएका छन् र मेरो विचारमा यो एउटा गम्भीर अनैतिकता हो कि लोकतन्त्रले दिएको स्पेसलाई प्रयोग गरेर अनि लोकतन्त्रलाई नै मास्न खोज्नु, त्यसको संविधानले दिएको राइट्सलाई युज गरेर त्यो संविधानलाई नै मास्न खोज्नु, यो चाहिँ गम्भीर अनैतिकता हो।
अब यसो हेऱ्यो भने नि यो तीन कुनेको घटनापछि अलि मत्थर भएको ठानिया थियो। अहिले चाहिँ हिन्दू राष्ट्र र राज संस्था स्थापना नभएसम्म टुङ्गिँदैन हाम्रो आन्दोलन भन्दै हुनुहुन्छ उहाँहरू। अहिले राप्रपा नेपाल लगायतका राजावादी शक्तिहरू पनि एक ठाउँमा आछन् क्यारे, अलि बलियो भए हो कि?
होइन, एउटा के छ भने एक थरी मान्छेहरू एउटा मास हिस्टेरियाको शिकार छन्। अब के छ भने त्यो अहिले राजतन्त्र भनेको त्यो आउँदा पनि आउँदैन, आउने कुनै चान्सेस पनि छैन, त्यसको लागि म कुनै सम्भावना देख्दिनँ। तर एउटा के छ भने नेपालको राजनीतिमा एउटा कार्ड जीवित रहन्छ, एउटा कार्ड के जीवित रहन्छ, राजा आउँदैछ, अब आयो, अब चाहिँ यहाँ दिल्लीमा भेट हुँदैछ, उहाँ भेट हुँदैछ, लखनऊमा भेट हुँदैछ, योगीजी आइसके, यो सारा कुरा यो एक किसिमको फन्डा चलिरहन्छ। तर मलाई लाग्दैन कि यो चाहिँ नेपालमा इन्टरनेसनल पावरहरू कोही पनि अहिले नेपालमा राजा हुन्छ भन्ने पनि छैन, नेपाली जनता पनि छैन। नेपाली जनता पनि चाहिँ के छ भने अहिले त्यो फर्की त्यो चाहिँ छैन, किनभने आखिर हामीले सबैले फेस गरेकै हो नि। ज्ञानेन्द्रको के चाहिँ राजनीतिक चरित्र छ, के चाहिँ राजनीतिक पुँजी छ? उनले चाहिँ अहिले पनि नेता छान्दा त दुर्गा प्रसाईलाई छान्दो रहेछन् र जसले उनलाई अलिअलि भएको रहे सहेको पोलिटिकल पुँजी पनि समाप्त गरिदियो। अब आउट अफ डेट मान्छेहरूलाई उहाँले चाहिँ अगाडि सार्न खोज्नु हुँदो रहेछ। त त्यसले कुनै यो अहिलेको मैले यो व्यवस्थामाथि नै मैले सङ्कट देखेको छैन। तर एउटा कुरा के छ भने चुनावले यसका यी धेरै नेताहरू बढारिन सक्छन्।
त्यही त यो अहिले पनि त्यो एउटा
त्यो बढाइदिनु पनि पर्यो। हो, नेता बदलौँ, व्यवस्थालाई बलियो बनाऊ, म त यही भन्छु।
84 केन्द्रित नै छन् क्यार दल।
हाम्रो नारा के हुनु पर्यो भने यही नेता फालौँ र व्यवस्थालाई अझै सशक्त र प्रभावकारी बनाऊ। भाइब्रेन्ट, हामीले चाहिएको चाहिँ भाइब्रेन्ट डेमोक्रेसी हो, पिपुल सेन्ट्रिक डेमोक्रेसी हो र पार्टिसिपेटरी डेमोक्रेसी हो।
त्यसो भए अहिले दलहरू चाहिँ 84 केन्द्रित नै छन्। 84 पछि सदनमा दलहरूको उपस्थिति कस्तो हुने अनुमान गर्नुभएको छ?
अब अहिलेसम्म कुनै, अब एउटा के छ भने मैले यहाँ यसो हेर्छु, अब अहिले कुनै यो अहिलेको जुन परम्परागत राजनीतिक शक्तिहरू छन् यिनीहरूलाई जबरजस्त चुनौती दिन सक्ने अहिले पिक्चरमा कुनै दल आइसकेको छैन, कुनै शक्ति आइसकेको छैन।
त्यो परम्परागत दलहरू नै जस्तो प्रचण्ड 64 को अवस्थामा पुर्याउँछु भन्दैछन्, एमाले पहिलो पार्टी बनाउँछौँ हामी भन्दैछ।
होइन, होइन, अब त्यो कुरा यस्तो छ, अहिले जनतामा पनि के छ भने भोटरमा पनि एक किसिमको विकल्पहीनताको स्थिति चाहिँ छ। विकल्पहीनताको स्थिति के हो भने अब कुनै एउटा चाहिँ क्रेडिबल अल्टरनेटिभ चाहिँ इमर्ज हुन सकेको छैन। तर मलाई के लाग्छ भने अब दिन बित्दै जाँदाखेरि त्यसको एउटा लार्जर चाहिँ एउटा हुनसक्छ, एक्सर्साइज हुनसक्छ। र मलाई पनि के लाग्छ भने एउटा लार्जर डेमोक्रेटिक एउटा चाहिँ एलायन्सको आधारमा एउटा चाहिँ अल्टरनेटिभ र एउटा सोसल जस्टिस को आधारमा सुशासनको लागि एउटा नयाँ एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति चाहिँ यो मुलुकको चाहिँ आवश्यकता चाहिँ हो। अब 84मै हुन सक्छ कि सक्दैन?
विगतमा पनि आएका र त्यसरी मूलधारका दलहरूप्रति जुन जुन आक्रोश बढिरहँदा आफूलाई वैकल्पिक भनेर
होइन, ती आएका त होइन, त्यो चाहिँ होइन वैकल्पिक भनेको त्यो केही विकल्प पनि थिएन, तिनले कुनै नेसनको
अलि बढी त्यो आक्रोशको लाभ चाहिँ रास्वपाले लिएको देखियो।
त्यो आक्रोशको चाहिँ क्षणिक लाभ लिए होइन, तर it was like a soda water.
अब त्यो 84मा चाहिँ
यो 84सम्म अब यो जाँदैन, यो अलमोस्ट त्यो पार्टी चाहिँ के छ भने डिसइन्टिग्रेट भइसक्यो, विशृङ्खलित भइसक्यो, त्यसका मान्छेहरू पनि अब छोडेर हिँड्न थाले। त्यसको नेता नै अब बाहिर आएर सफाइ लिएर पब्लिकमा स्थापित हुने म त्यो चान्सेस म देख्दिनँ। त्यो
त्यही त उनी दोषी हुनु अथवा निर्दोष हुनुले त फरक पार्छ होला नि उनी पार्टीलाई चाहिँ।
होइन, फरक त व्यापक फरक पार्छ। यो त के छ भने अब अहिले चाहिँ भन्नुहोस् न, रास्वपाको गतिविधि नै केही ठप छ, शून्य छ, मान्छेहरू छोडेर हिँड्दैछ। अब सेन्ट्रल कमिटीको कति मान्छेहरू छोडिरहेछन्, जिल्ला जिल्लामा छोडिरहेछन्, नयाँ मान्छे आउने प्रक्रिया रोकिसक्यो भनेपछि त्यो एउटा सोडा वाटर जस्तो एउटा चाहिँ भल्कानो जस्तो आयो, खहरे जस्तो आयो, तर त्यो चाहिँ टिकाउ शक्ति चाहिँ को रूपमा आएन। हामीलाई के चाहियो भने विश्वसनीय शक्ति चाहियो, टिकाउ शक्ति चाहियो, भरोसा जगाउन सक्ने व्यक्तिहरू चाहियो, लङ टर्म प्लानिङ र भिजन भएको व्यक्ति चाहियो, मोरल अथोरिटी भएको व्यक्ति चाहियो। यो चाहिँ चटकको आधारमा चाहिँ मान्छेले बेकुफ बनाएर त्यो अर्थ छैन।
भनेको 84मा यसको साइज पनि सानो हुन्छ हो।
ए सायद यसको त मलाई चाहिँ 84मा त यो विलिनै हुन्छ जस्तो मलाई लाग्छ, धेरै शक्तिहरू विलिन हुन्छन्। तर अहिले 84को बारेमा अहिले नै केही बोलिहाल्नु हतार किन हुन्छ भने, किनभने अहिले there is a lot of time कि एउटा चाहिँ अल्टरनेटिभ्सहरू इमर्ज हुने चाहिँ के छ भने त्यो सम्भावना चाहिँ छ, क्षितिजमा छ।
त्यही त अन्य कतिपय दलहरूले एकता गरेर शक्ति आर्जन गर्ने प्रयास पनि थालेका छन्, त्यो निर्वाचन लक्षित नै होला।
ठिक छ, त्यो पनि पोजिटिभ कुरा मानौँ हामी, किनभने डेमोक्रेसीमा एउटा भाइबल अल्टरनेटिभ हुनु पनि पर्यो। र अर्को कुरा के छ भने यो पार्टीहरूलाई विशृङ्खलित बनाउनु, डिसइन्टिग्रेट गर्नु, सानो सानो टुक्रामा बनाउनु, त्यसले एउटा मल्टिपार्टी सिस्टमको स्टेबिलिटीको लागि त्यो घातक छ। स्टेबल पार्टी हुनु पर्यो, बलियो पार्टी हुनु पर्यो र एउटा निश्चित भिजन भएको पार्टीहरू हुनु पर्यो। अब व्यक्ति पछि पार्टी खोल्न थाल्छन् यहाँ, होइन, व्यक्ति पछि यसो पार्टीको कुनै पनि त्यसले कुनै पनि नेसनको प्रब्लम पनि सल्भ गर्दैन, जनतामा त्यसले भरोसा पनि जगाउँदैन। एउटा दुईवटा सिटै, तिन सिटै, दुई सिटै पार्टीहरू कति त नेसनल पार्टी नै बन्न नसक्लान्। अब अहिले चाहिँ के छ भने जुन हाम्रो इलेक्टोरल जुन बनोट छ, थ्रेसोल्डको कुरो छ, थ्रेसोल्ड आउने निर्वाचनमा बढ्न सक्ने देख्दैछु म। त्यो भयो भने झन् नेसनल पार्टी को रूपमा इमर्ज हुन, स्थापित हुन पनि धेरै धेरै गाह्रो हुनेछ,
भनेको 84मा कुनै त्यस्तो नयाँ दल स्थापित भएर मूलधारका दलहरूलाई चुनौती दिने अथवा सरकार गठन गर्न सक्ने गरी उदाउने सम्भावना चाहिँ कम छ।
सम्भावना चाहिँ छ। किनभने अब यो मुलुकको राजनीति यत्तिकै निकासविहीन चाहिँ रहन सक्दैन। हरेक राष्ट्र र समाज एउटा चाहिँ डाइनामिक पनि हुन्छ। हेर्नुहोस्, हामीले कतिपय कुरा अन्दाज पनि गर्न सक्दैनौँ। नयाँ फोर्सेस, नयाँ किसिमको एसपिरेसन्सहरू आइरहेको छ, समाजको विकासको यात्रा अत्यन्त चाहिँ द्रुत गतिले अगाडि बढिरहेको छ। भनेपछि त्यो चाहिँ के छ भने अहिले समाजको जुन परिवर्तित आकांक्षा छ, इच्छा छ, त्यसले आफ्नो भेहिकल खोज्छ, आफ्नो भाँडो खोज्छ, आफ्नो चाहिँ के छ भने लन्चिङ प्याड खोज्छ। कहाँबाट त्यो एसपिरेसन्सहरूलाई, त्यो आकांक्षालाई, युवाहरूको यत्रो आकांक्षा छ, यत्रो चाहिँ निराशा छ, आकांक्षा पनि छ, त्यसलाई कसरी एउटा मेटेरियलाइज गर्ने भनेर त्यसले चाहिँ के छ भने पानीले आफ्नो सतह आफै मिलाउँछ भने जस्तो त्यो आकांक्षाले चाहिँ के छ भने त्यो एउटा चाहिँ त्यो एउटा टुल चाहिँ खोज्छ जस्तो मलाई लाग्छ।
त्यसो हुन्छ कि भन्ने आशावादी हुनुहुन्छ।
त्यस्तो होइन, त्यो हुन्छ र हुनु पनि पर्छ र मलाई चाहिँ अब हामी सबैले त्यसको लागि प्रयत्न पनि गर्नुपर्छ कता कता मलाई त्यो लाग्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।